दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। म सुर्खेत जिल्लामा छु।
धनको भारी बोकेर फर्कन्छु यति भन, जीवनभर फर्किन्छु कपालु कोरेर।
नयाँ नयाँ प्रतिभाहरू खोज्ने क्रममा सुर्खेत जिल्लामा टिकटकमा निकै नै चर्चा बटुल्नुभएका, विशेषतः उहाँले चाहिँ आफ्नो स्वरभन्दा पनि अझ बेसी फरक स्वरमा, अलि भिन्दै स्वरमा चाहिँ गीत गाउने ट्यालेन्ट भएको कारणले गर्दाखेरि म हाम्रो मिडिया यहाँसम्म प्रवेश गरेका छौँ। गुर्बाकोट नगरपालिका वडा नम्बर 10 मा बस्नुभएका दिलीप परियार हुनुहुन्छ। यो स्थान यसो हेर्दाखेरि जङ्गल छ, तर पनि जहाँ पुग्दैन कोही पनि त्यहाँ चाहिँ रवि पुग्दछ भने जस्तो, कवि पुग्दछ भने जस्तो हामी पनि उहाँलाई भेट्नको लागि।
म पछाडि परेको होइन, पढ्न नपाएको, अनि त्यस पछाडि अब कतैबाट नि साथ सपोर्ट नभएको, एकदम गाह्रो छ यो मायालाई छोडेर जान त।
गाह्रो छ?
हजुर, सब भविष्यको लागि त एकदम राम्रो खालको गायक बन्ने विचार छ।
कस्तो भएको थियो अलिकति सम्झिनु न, कस्तो के भएको थियो?
आज मलाई के भछ
वाह, स्विट।
के भछ भित्र भित्रै कान्छु, मन मेरो रोइरहेछ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। म सुर्खेत जिल्लामा छु। नयाँ नयाँ प्रतिभाहरू खोज्ने क्रममा सुर्खेत जिल्लामा टिकटकमा निकै नै चर्चा बटुल्नुभएका, विशेषतः उहाँले चाहिँ आफ्नो स्वरभन्दा पनि अझ बेसी फरक स्वरमा, अलि भिन्दै स्वरमा चाहिँ गीत गाउने ट्यालेन्ट भएको कारणले गर्दाखेरि म हाम्रो मिडिया यहाँसम्म प्रवेश गरेका छौँ। गुर्बाकोट नगरपालिका वडा नम्बर 10 मा बस्नुभएका दिलीप परियार हुनुहुन्छ। यो स्थान यसो हेर्दाखेरि जङ्गल छ, तर पनि जहाँ पुग्दैन कोही पनि त्यहाँ चाहिँ रवि पुग्दछ भने जस्तो, कवि पुग्दछ भने जस्तो हामी पनि उहाँलाई भेट्नको लागि गुमनाम भएको अथवा लुकेको प्रतिभालाई चाहिँ तपाईँहरू समक्ष ल्याउनका निमित्त हामी यो सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका वडा नम्बर 10 मा बस्नुभएका, वर्षले भर्खर मात्रै 32 टेक्नुभएका ह्यान्डसम व्यक्तित्व हुनुहुन्छ दिलीपजीलाई चाहिँ हामी भेट्न आएका छौँ। बिहानै आएको हौँ, तर धेरै चाहिँ हामीले कुर्नु पर्यो, किन हो कुर्ने, अब हामी उहाँसँगै कुराकानी गर्छौँ होइन। दिलीपजी, यहाँलाई स्वागत छ।
नमस्कार, एकदम सन्चै आराम।
सन्चै हुनुहुन्छ? अलिक यसरी बोल्नु होला है त, मजाले खुलेर हाँस्नु होला है। कस्तो देख्दा त धेरै हाँस्ने जस्तो मान्छे देखिनुहुन्छ होइन, के छ, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु।
जस्तो यहाँ चाहिँ टिकटकमा चाहिँ देखिनु भएको हुन्छ विशेष गरेर होइन, तपाईँले अलि आफूलाई देखाउने माध्यम भनेको कुन चाहिँ टिकटकलाई प्रयोग गर्नुभएको छ?
टिकटकलाई प्रयोग गर्छु।
कहिलेदेखि सुरु गर्नुभयो? यहाँबाट सुरु गरौँ न ल।
टिकटक त अब मैले भर्खरै मात्रै हो, लगभग 6-7 महिना जति भयो।
7 महिना भयो।
हजुर,
तर यसो हेर्दा त यहाँ धेरै चर्चामा अथवा के कारणले चर्चामा पुग्नु भएको छ तपाईँलाई थाहा छ?
सायद मेरो यो दुईवटा भोइसले गर्दा सायद होला जस्तो लाग्छ।
तपाईँ केटा हो कि केटी हो? है?
एकदम एकदम, अब दर्शकले कस्तो भन्नुहुन्छ त्यस्तै है, त्यस्तै भन्नुपर्छ।
त्यो त म त अचम्म थियो के हुन्छ नि, अब केटालाई भेट्दैछु या केटीलाई भेट्दैछु, अनि घरमा आउँदा तपाईँको परिवार छोरा छोरी होइन, अचम्म लाग्यो। अनि त्यस पछाडि चाहिँ भेट्नुपर्छ जस्तो लाग्यो। तपाईँमा युनिकनेस थियो क्या होइन, अरूभन्दा केही फरक थियो होइन।
फरक छ।
त्यसो भए हुनाले चाहिँ म तपाईँलाई भेट्न खोजेको खासमा। अब धेरै दर्शकहरूले पनि तपाईँलाई भेट्ने चाहना राख्नु भएको थियो नि त, अब भनौँ न उहाँको प्रतिभा ल्याइदिए हुन्थ्यो भन्ने टाइपको कुराकानी थियो होइन।
हजुर हजुर हजुर, गर्नु।
त्यो हिसाबले पनि मलाई चाहिँ आउन अलि मन लाग्यो।
हजुर
अब सुरुवात मैले गरिसकेँ, तपाईँ केटा नै हो होइन।
हजुर,
अब तपाईँ चर्चामा आएको पनि केबाट हो? तपाईँ कसरी चर्चामा आउनुभयो भन्ने कुरा अलिकति यसो बताउनु न। घाम टल्किरहेको छ तैपनि।
म चर्चामा आएको त अब टिकटकबाट नै हो।
हजुर।
अब सानोदेखि त मेरो सानैदेखि दुइटै भोइस थियो, तर मैले धेरै वर्षसम्म दुईवटा भोइस गाउँथेन। दुईवटा भोइस गाउन लागेको लगभग 2-3 वर्ष जति भयो।
ए 2-3 वर्ष भयो।
हजुर, पहिला चाहिँ केटाको भोइस गाउँथेँ। आवाज चाहिँ मेरो पहिला अलिक सानोमा त केटीको जस्तै थियो, अनि त्यसै भएर अब जम्मैले पनि छोरी मान्छे भन्थ्यो क्या मलाई, माइली भनेर बोलाउनुहुन्थ्यो।
ए माइली है?
हजुर हजुर, एकदम माइली भनेर बोलाउनु। अझै पनि कतिपय दाजुभाइ दिदीबहिनीहरूले पनि अब माइली भनेर बोलाउनुहुन्छ।
ए हजुरले माइली भन्नुहुन्छ?
हजुर
ए उहाँहरू धेरै बस्नु भएको छ त माइली भन्नुहुन्छ। अनि तपाईँ यसो गरौँ न त, अब कुरा त गर्दै गर्छौँ क्यारे, सुरुवातमा माइलीको आवाज कस्तो छ होइन?
हजुर हजुर हजुर।
पहिला केटाको सुरु गरौँ कि केटीकोबाट सुरु गरौँ? कस्तो गीतहरू विशेष गाउनुहुन्छ यहाँले?
लोकगीत गाउँछु।
लोकगीत गाउनुहुन्छ है?
हजुर
पुराना नयाँ गीतहरू जति पनि गाउनुहुन्छ।
हजुर
एउटा तपाईँको टिकटकमा असाध्यै रुचाइएको, धेरैजनाले मन पराउनु भएको त्यो गीत सुनौँ न पहिला ल।
हजुर हजुर हजुर।
केटीको स्वरबाट सुनाउनुहुन्छ कि केटाकोबाट?
पिपल बोटे दाई भन्ने गाएको थिएँ।
धेरै रुचाउनु भएको है?
हजुर, त्यो चाहिँ दर्शकले धेरै मन पराइदिनु भएको छ।
हजुर, ल त्यही गीत सुनौँ ल केटीको आवाजमा है।
हजुर।
दर्शक पनि हामी चाहिँ केटीको आवाज निकाल्नुहुन्छ उहाँले चाहिँ, त्यसमै सुन्छौँ ल।
पिपल बोटे दाई, पिपल बोटे दाई, पर्खेरै बसेछु मेरो मायालाई, पर्खेरै बसेछु मेरो मायालाई, सम्झना छ भन्देऊ मेरो उनीलाई।
अनि यस्तो दर्शक पनि तपाईँले देख्नुभयो, एउटा व्यक्तिमा अनि प्रतिभा लुकेको हुन्छ। त्यही प्रतिभाहरूलाई चाहिँ उजागर गर्नका निमित्त हामी खबर आजको टिम चाहिँ सुर्खेतमा छौँ। आज सुर्खेतमा यो छायाङ्कन गर्दै गर्दाखेरि हामी उहाँलाई बहुत इन्तजार गऱ्यौँ होइन, बहुत प्रतीक्षारत रहेर बस्यौँ।
Thank you.
तर हामीले तपाईँहरू समक्ष यो मिठो आवाजलाई, यो मिठो प्रतिभालाई चाहिँ कैद गर्ने एउटा अवसर प्राप्त गरेका छौँ र तपाईँले पनि पक्कै रुचाउनु हुनेछ। उहाँको टिकटकमा असाध्यै रुचाइएको र असाध्यै मन पराइएको यो गीत रहेको थियो, पिपल बोटे दाई।
हजुर, एकदम रुचाउनु भएको छ।
जस्तो दिलीपजी, तपाईँ यस्तो गीत गाउनुहुन्छ, यो केटा र केटी दुवैको आवाज निकाल्नुहुन्छ, कतिको सकस पर्छ अथवा कतिको चाहिँ गाह्रो हुँदो रहेछ यो?
हजुर, लेडिज भोइस निकाल्दाखेरि अलि हाई गीतमा चाहिँ अलि स्वर सुक्न जान्छ, अलिक गाह्रो हुन्छ, नत्र लोकगीत चाहिँ गाउँछु एकदम आरामसित।
गाउनुहुन्छ है?
हजुर,
अनि लोकगीत मात्रै हो कि अरू आधुनिक गीतहरू पनि गाउनुहुन्छ?
आधुनिक गाउँदैन, लोकगीत मात्रै
केटाको भोइसमा सुनौ न एउटा गीत अर्को ल।
हुन्छ। बाबा आमा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोडे, करी मैले रूप फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो।
आम्मामा, कति मिठो सुमधुर आवाज अनि मन्त्रमुग्ध बनायो म आफैलाई पनि। वास्तवमा दुवै स्वर निकाल्नुहुन्छ, अझ राम्रो त केटाकैमा सुनिँदो रहेछ नि होइन?
हजुर, अब कमेन्ट चाहिँ केटाकै गाउनुहोस् न त तपाईँको भोइस बिग्रिला भन्नुहुन्छ धेरैजना दर्शकहरूले।
हजुर,
भ्युज चाहिँ अब केटीकै भोइसमा जान्छ।
जस्तो यो केटीको भोइस निकाल्दै निकाल्दै जाँदाखेरि तपाईँ पछि केटी त हुने होइन?
होइन होइन, दर्शकहरूले त भन्नुहुन्छ दिदी किन कपाल काटेको भन्नुहुन्छ कि, अझै पताउनु भएको छैन होला कि सायद। अब
अब पत्याउनुहुन्छ नि मैले भिडियो बनाएँ भने होइन?
झुकाएर अब कोही लेडिजलाई गीत गाएर आफू देखिनु भएको छ कि भन्ने जस्तो उहाँहरूलाई चाहिँ मनमा जान्छ होला।
जस्तो तपाईँ केटीको गीत गाइरहनुहुन्छ, केटीको स्वरमा विशेष गरेर होइन, अनि केटीको गीत स्वरमा गाउँदै गर्दाखेरि त्यो केटाको स्वर नै बिस्तारै लोप भएर जाने पो हो कि भन्ने शङ्का के हुन्छ कि त्यस्तो लाग्छ लाग्दैन?
हजुर हजुर हजुर, शङ्का हो, त्यस्तो शङ्का लाग्यो होला दर्शकलाई त।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
म माथि छैन त्यस्तो, छैन छैन सर।
छैन?
हजुर
दर्शक तपाईँले सुन्नुभयो, एकदमै मजाको मिठो भलाकुसारी भइराखेको छ दिलीप परियारसँग। उहाँसँग दुईटा किसिमको चाहिँ सुन्दर आवाज रहेको छ, एकदमै सुन्दर प्रतिभाको खानी हुनुहुन्छ, मिठा मिठा गीतहरू गाउने गर्नुहुन्छ र उहाँको यो आवाजलाई रेकर्ड गर्नका लागि हामी सुर्खेतमा प्रवेश गरेका थियौँ, गुर्बाकोट नगरपालिका वार्ड नम्बर 10 मा।
हजुर हजुर।
दिलीपजी, अब जस्तो तपाईँलाई यो मसँग यो प्रतिभा छ, म गीत गाउन सक्छु भन्ने चाहिँ तपाईँले बुझ्नुभएको, तपाईँ स्वयंले आफूले चिन्नुभएको कहिलेबाट?
पहिला त मलाई अब खासै यो दिन आउला भन्ने त मलाई लागिरहेको थिएन। आजभोलि चाहिँ अब टिकटक फेसबुकहरूतिर अब होइन धेरैजना अब साथीहरूले टिकटक बनाउनु भएको हुन्छ होइन, भाइरल भएको हुनुहुन्छ।
हजुर हजुर, हाम्रै क्यामेरामा हेरेर कुरा गर्नुहोस् ल।
हजुर, भाइरल भएको हुनुहुन्छ होइन, गाइरहनु भएको हुन्छ। उहाँहरूको नै अब लगभग देखेर मैले पनि एकदम टिकटकलाई नै फोकस गरेको छु भन्नुपर्छ।
ए, टिकटक मार्फत चाहिँ फोकस गर्नुभएको छ।
हजुर
कहिलेदेखि, भर्खरै हो तपाईँले आफूलाई चिनेको, मसँग यो प्रतिभा छ भन्ने चिनेको कि अलिक केही वर्ष अगाडि कस्तो थियो त्यो?
हजुर, केही वर्ष अगाडि त थियो नै, अब त्यही हो गाउँको प्रतिभा गाउँमै सीमित थियो।
हजुर हजुर
अब केही अब देखाउने मौका चाहिँ पाएँ मैले, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
हजुर। कुन चाहिँ गायकबाट आफूलाई प्रभावित भएको अथवा कुन गायक जस्तो बन्न पाए हुन्थ्यो भन्ने के लागेको यहाँलाई?
गायक चाहिँ अब मेन चाहिँ राजु परियारलाई नै म एकदम सम्मान गर्छु।
तपाईँलाई राजु परियारको स्वरबाट अथवा राजु परियारबाट चाहिँ प्रभावित भएको भन्न चाहनुहुन्छ?
हजुर हजुर,
राजु परियारका कुनै गीत गाउनुहोस् भन्यो भने गाउनुहुन्छ अहिले?
गाउनुहोस्।
एउटा गीत सुनाउनुहोस् न फेरि।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिच हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
वाह, कति मिठो।
Thank you.
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्कमा आयो।
हजुर,
के छ तपाईँको परिवेशमा अहिले पनि त्यस्तो खालको छुवाछुतको विभेद हुन्छ अहिले पनि?
अहिले छैन त्यस्तो छैन।
त्यस्तो छैन है? कहिलेकाहीँ त्यस्तो तपाईँको जीवनमा यस्तो खालको छुवाछुतकै कारणले गर्दाखेरि केही तलमाथि भएको अथवा आफूले चाहिँ त्यो भोग्नु परेको कुनै दिनहरू छ? सम्झिनुहुन्छ त्यस्तो केही छ?
पुरानो दिनहरू त थिए, अब पुरानो दिनहरू त अब छरछिमेकमा पनि घरभित्र जाँदाखेरि होइन, अब बच्चा बच्चीको साथमा गएर गइन्थ्यो।
सम्झिनु न, कस्तो थियो? हजुर हजुर
अनि त्यस पछाडि बाबा मम्मीलाई सुनाइदियो भने साँझ गाली खाइन्थ्यो उहाँहरूबाट। त्यस्तो दिनहरू पनि थियो। अनि कतिपय कुराहरू अब खाने पानीहरू पनि के अब धाराहरूमा जाँदा पनि पानी छोइयो भन्ने, अब छोएको पानी चाहिँ फाल्ने त्यस्तो थियो।
हजुर, त्यो किसिमको थियो। हजुर, त्यो भोग्नु भयो तपाईँको जीवनमा?
हजुर हजुर, भोग्यो भोग्यो।
अहिले त्यो अहिलेको समय र त्यो त्यति बेलाको पहिला तपाईँले भोग्नुभएको समयमा कतिको फरक पाउनुहुन्छ? के छ त्यस्तो भिन्नता
अहिले त केही पनि भिन्नता छैन। अहिले त एकदम सबै हामी नेपाली एउटै अनि बराबर जस्तै छ।
जस्तो हुन्छ है?
हजुर,
अहिले यहाँ कस्तो कस्तो समुदाय बस्नुहुन्छ यो आसपासमा तपाईँको एरियामा?
अहिले त अब सबै प्रकारको मिलेर बसेछौँ।
सबै प्रकारको मिलेर बस्नु भएको छ?
हजुर
ए अच्छा, तपाईँ यस्तो मिठो मिठो गीत गाउनुहुन्छ। अहिले त थुप्रै त्यो सामाजिक सञ्जालहरू छ। सामाजिक सञ्जाल भनेको मतलब तपाईँको टिकटक त तपाईँ आफैले प्रयोग गरिरहनु भएको छ होइन?
हजुर हजुर
त्यसै गरी फेसबुकहरू छ, युट्युबहरू छ, इन्स्टाहरू छ, विभिन्न किसिमको माध्यमहरू छ। त्यति मात्रै नभइकन तपाईँको अहिले थुप्रै किसिमका चाहिँ राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा पनि त्यस्ता खालका रियालिटी सोजहरू भइराखेको हुन्छ क्या होइन?
हजुर हजुर
प्रतिभाहरूको खोजी गर्ने किसिमका कार्यक्रमहरू।
हजुर,
कहिलेकाहीँ त्यस्तो खालको कार्यक्रममा जाउँ जस्तो लाग्छ कि लाग्दैन?
कार्यक्रममा जाउँ जस्तो लाग्छ।
लाग्छ?
लाग्छ लाग्छ। हजुर,
कस्तो के छ, जान चाहनुहुन्छ तपाईँ? त्यस्तो खालको त्यो समय आएछ भने जान चाहनुहुन्छ हो?
जान्छु। हजुर
लोकगीतबाटै आफ्नो पहिचान दिलाउन चाहनुहुन्छ?
हजुर हजुर, लोकगीतबाट नै।
फेरि एउटा लोकगीत सुनौँ ल, केटीको स्वरमा है।
अब केटी स्वरमा है।
हस् ल।
सुने भो भेट्ने ठाउँ, सुने भो भेट्ने ठाउँ, हेर्नै मन हुने रेशम, लाग्दैन तिम्रो घाम, सुनको पूर्व पर्यो कि, सधैँ लेखमा हुने रेशम, रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, सधैँ लेखमा हुने रेशम, रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
ओहो, गजब गजब छ है।
Thank you.
अनि जस्तो तपाईँ यस्तो मिठो गीतहरू गाउनुहुन्छ दिलीपजी,
हजुर
कतिको यो मेला हुन्छ भन्छ नि, मेला पर्वहरूमा नाचगानमा जाने गर्नुहुन्छ, जाने गर्नुहुन्थ्यो पहिला, के छ
योभन्दा एक वर्ष अगाडि त मेलापातमा मेला पर्वमा पनि जाने गर्थेँ।
पर्वहरू? हजुर हजुर।
आजभोलि अब वर्ष दिन जति भयो गएको छैन।
किन जानुहुन्न? त्यो के छ, पहिला र पहिला जानुहुन्थ्यो, अहिले जानु भएन, कारण किन त्यस्तो?
हजुर।
अहिले
पहिला चाहिँ अब गइन्थ्यो, साथीभाइहरूले पनि बोलाउनुहुन्थ्यो, अनि त्यस कारणले गइन्थ्यो। आजभोलि मलाई अब यो मेला यताउतामा जानभन्दा पनि मैले अब टिकटकबाट नै अब सम्पूर्ण दर्शकहरूमा होइन यो मेरो भिडियो पुग्छ भन्ने, हजुर पुग्छ, अनि त्यस पछाडि त्यो अवसर पक्कै आउँछ भन्ने एकदम आशामा बस्छु।
आफ्नो पहिचान दिँदै हुनुहुन्छ ए आशामा। त्यसो यस्तो मिठो मिठो गीत गाउने मान्छे, नाचहरू पहिला दोहोरी सोरी गाउने गर्नुहुन्छ?
एकदम एकदम गाउँछु।
अहिले पनि गाउनुहुन्छ दोहोरी? त्यो दोहोरी गाउने अर्को महिला साथीहरू हुन्छ नि, धेरै मन पराउँछन् रे नि, त्यो के हो?
हजुर हजुर, मन त पराउनुहुन्छ तर अलि मबाट चाहिँ अलि त्यस्तो।
तपाईँ त्यो कहिलेकाहीँ दोहोरीमा रातै काटेको दोहोरी गाउनेको अर्को हुन्छ नि, विपरीत साथीहरू हुन्छ नि, केटी साथीहरू क्या, रातै काटेको मिठो मिठो गीत गाएको कुनै क्षणहरू छ, सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। छ, पहिला पहिला त विवाहमा गइन्थ्यो।
हजुर हजुर।
म चाहिँ लेडिज भोइसमै बस्थेँ, लेडिजै गाउँथेँ कि मैले,
तपाईँ केटासँग पनि केटी बनेर गाइदिनुहुन्थ्यो हो?
केटी बनेर गाइदिन्छु। हजुर हजुर। धनको भारी बोकेर फर्कन्छु यति भन, जीवनभर फर्किन्छु कपाल कोरेर, कसरी जाने हो सानोलाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
दर्शकवृन्द, म चाहिँ सुर्खेत जिल्लामा छु। सुर्खेत जिल्लामा रहेर यो गुर्बाकोट नगरपालिका वडा नम्बर 10 मा रहेका दिलीप परियारसँग केही मिठा अन्तरङ्ग कुराकानी र उहाँको प्रतिभालाई चाहिँ कैद गर्ने प्रयास गरिराखेका छौँ। र उहाँले मिठा मिठा स्वरमा गीत सुनाउनु भएको छ। म धेरै बोल्नुभन्दा पनि उहाँका प्रतिभालाई बेसी चाहिँ सुनाउने अथवा देखाउने प्रयासमा छु।
Thank you.
कसरी जाने हो मायालाई छोडेर, मिठो गीत। साँच्चीकै मायालाई छोड्नु त गाह्रो हुन्छ नि होइन?
हजुर हजुर हजुर, एकदम।
कहिलेकाहीँ यो हुन्छ नि जीवनमा आफ्नो मनको मान्छेलाई, मायालुलाई छोडेर कहिलेकाहीँ टाढा भएको दिन छ? छ कि छैन?
छ हजुर।
छ है। कस्तो भएको थियो त्यो दिनलाई सम्झिनु न एकचोटि।
एकदम गाह्रो छ यो मायालाई छोडेर जान त।
गाह्रो छ?
हजुर।
कस्तो भएको थियो अलिकति सम्झिनु न, कस्तो के भएको थियो भन्नुहोस् त, भन्नुहोस् त।
सब सपना सपना विपना नै मायाकै हुन्छ। हजुर हजुर हजुर, मायाले नै संसार चलेको छ भन्नुपर्छ।
सपना विपना नै मायाको हुन्छ है, सपना विपनामा आएको हुन्छ, मायाले नै संसार चलेको छ है।
हजुर हजुर हजुर।
ओके, तपाईँ घरमा श्रीमान श्रीमती बिचमा पनि कहिलेकाहीँ त के छ, कतिजना हुनुहुन्छ परिवारहरू तपाईँहरू?
परिवारमा हामी 4जना छोराछोरी अनि हामी 2जना अनि बाबा मम्मी गरेर 6जनाको परिवार छ।
हजुर, छजना हुनुहुन्छ।
हजुर।
बाबा मम्मी कहाँ हुनुहुन्छ अहिले?
बाबा मम्मी अहिले यता गाउँतिर जानुभएको छ।
गाउँतिर जानुभएको छ।
हजुर
तपाईँको परिवार यहीँ हुनुहुन्छ, तपाईँको म्याम यहीँ हुनुहुन्छ अहिले?
हजुर हजुर, यहीँ हुनुहुन्छ।
अनि कहिलेकाहीँ हुन्छ नि श्रीमतीसँग कहिलेकाहीँ झगडा पर्छ पर्दैन?
पर्छ पर्छ, अब कहिले कसो बोली बारानी हुन्छ, धेरै त हुन्न।
पर्छ। अनि त्यस्तो भयो भने तपाईँले फकाउनुहुन्छ होला नि गीत गाएर, हो?
अनि हजुर एकदम एकदम गीत गाएर गाउँछु।
गीत गाएर फकाउनुहुन्छ हो? फकाउनुहुन्छ?
हजुर
अनि कस्तो कस्तो गीत गाएर फकाउनुहुन्छ? अनि उहाँले चाहिँ गीत गायो भने फकिनुहुन्छ फेरि, हो?
फर्किनुहुन्छ।
हो। अनि अब के छ भविष्यमा, के छ गीत सङ्गीतको क्षेत्रबाट माथि जाउँला अथवा के गरौँला भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ सर, लाग्छ।
के छ प्लान, के गर्नुभएको छ भविष्यको लागि?
भविष्यको लागि त एकदम राम्रो खालको गायक बन्न विचार छ।
है
अनि 3 करोड नेपाली मनमुटुमा बस्नको लागि अब प्रयास चाहिँ गरिराखेको छु।
को मनमुटुमा
सायद अब त्यो दर्शक, हजुर दर्शकहरूले कतिको मन पराउनुहुन्छ, कतिको साथ दिनुहुन्छ, सायद दिनुहुन्छ भन्ने आशा राखेको छु।
कतिको साथ दिन्छ भविष्यले होइन, दर्शकले कतिको मन पराउनुहुन्छ होइन? हजुर।
हजुर।
अनि अहिलेसम्म त्यस्तो सिक्नु त भएको छैन नि, त्यस्तो म्युजिक सिक्ने त्यस्तो छैन है?
छैन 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 सर।
अनि त्यो तपाईँको बाल्यकाल, त्यो विद्यार्थी जीवन कुनै छ त्यस्तो सम्झनालाई?
विद्यार्थी जीवन त एकदम गाह्रो थियो सर। हामी अब 4 भाइ बहिनी थियौँ, त्यस पछाडि म माइलो हो।
हजुर हजुर
एकदम हामीले पढ्ने लेख्ने कुराहरूमा पनि अब ठ्याक्कै हामीले धेरै पढ्न सकेनौँ होइन।
हजुर।
एकदम स्कुल जान पनि हामीलाई कापी कलम लग्न पनि गाह्रो थियो।
ओहो,
एउटा काठको चाहिँ अब पाटी जस्तो बनाएर खरीले लेख्ने चलन थियो।
ए हो है,
हजुर हजुर, एकदम त्यस्तो त्यस्तो दुःख गर्दै अब मैले धेरै त पढ्न सकेन है, 5 पास मात्रै गरेको छु।
दुःख गर्दै। हजुर, ए हजुर
अनि आफ्नो आर्थिक अवस्थाले नै धानेन, त्यो कारणले गर्दा मैले पढ्न पाइनँ सर।
हजुर। कहिलेकाहीँ त्यो विद्यालय जीवनमा, विद्यार्थी कालमा गीत गाउनु भएको थियो? त्यो सानो समयमा याद छ?
हजुर हजुर, गाउँथ्यौँ।
थाहा छ? त्यो गीत पनि याद छ अहिले? कुन चाहिँ गीत गाउनुभएको थियो होला?
हजुर।
त्यो गीत सुनाउनु न अहिले।
जामभन्दा हुन्न र छोडी जाँदा मन मेरो रुन र लगन जुराइदेऊ, लाउन पर्व परेमा उडाउँछु आँटेको पुराइदेऊ, लाउन पर्व परेमा उडाउँछु आँटेको पुराइदेऊ।
कहिलेकाहीँ लौ न प्रभु परेवा उडाउँछु है, मेरो मायालाई भेटाइदियो भन्ने दिन आयो कि होइन? कहिलेकाहीँ भन्नुभएको थियो कि त्यस्तो? बिहे गर्नुभन्दा पहिलाको दिनलाई सम्झौँ न, के छ त्यो हुन्छ नि कहिलेकाहीँ मलाई त्यो चाहिँ मन परेको मान्छे थियो, त्यसलाई पाउन पाए हुन्थ्यो प्रभु भनेर भनेको दिन छ?
आए आए। हजुर, अब स्कुले जीवनमा त अब मन पराउने कुरा हुन्थ्यो, हाम्रो फेरि त्यति बोल्ने चलन हुन्थेन कि, एकदम सरम लाग्ने कि, मनमा मात्रै भन्ने, बाहिर मुखले नभन्ने कि, एकदम मनमै राख्ने त्यस्तो चलन थियो।
भइहाल्छ नि होइन, स्वाभाविकै हो। हजुर हजुर हजुर। ए अनि भन्न चाहिँ भन्नुभयो नि होइन, मनबाटै भन्नुभयो त्यसो भए।
हजुर हजुर, मनबाटै मनबाटै। हजुर।
ओके, कस्तो मिठो कुराकानी भइराखेको छ। स्वर दुवैको गाउनुहुन्छ, दुवै केटाकेटीकोमा लोकगीतबाटै आफ्नो पहिचान। लोकगीत तपाईँलाई के लाग्छ, लोकगीत भनेको के हो जस्तो केही छ तपाईँलाई?
लोकगीत भनेको गीत सङ्गीत चाहिँ एउटा सधैँभरि रहिरहने कुराहरू हो।
हजुर।
मान्छे मरेर गए पनि फल्नाको आवाजमा चाहिँ यो गीत छ है भनेर धेरैजनाले सुन्ने, मनोरञ्जन लिने माध्यम हो।
त्यो माध्यम हो।
हजुर।
तपाईँ यो गाउँघरमा यस्तो कार्यक्रमहरू भयो भने अहिले पनि जाने गर्नु भएको छैन? अहिले पछिल्लो समय रिसेन्टली के गर्नुहुन्छ? कहिलेकाहीँ तपाईँलाई बोलाउने गर्नुहुन्छ कि हुन्न?
बोलाउनुहुन्थ्यो पहिला पहिला चाहिँ, अब अहिले खासै अब त्यस्तो त छैन।
हजुर हजुर
र कतिपय मेला महोत्सवहरूमा गएर आफैले अब दुइटै आवाज राख्थेँ।
हजुर
अनि कतिपयले त अचम्मको कुरा मान्नुहुन्थ्यो क्या, एकदम अचम्मको कुरा मान्नुहुन्थ्यो, यस्तो पनि हुन्छ र भनेर भन्नुहुन्थ्यो।
हजुर।
एकदम मलाई धेरै माया गर्ने दर्शकहरू पनि हुनुहुन्छ।
तपाईँ यस्तो त्यस्तो माया गर्ने मान्छे, तपाईँको फ्यान फलोवर्सहरू पनि लगभग छ होइन?
हजुर छ। हजुर,
अनि अब म रेकर्ड गर्छु, एउटा एल्बम गर्छु भन्ने खालको सोच आउँदैन मनमा?
आउँछ सर, आउन त अब त्यस्तै मेरो आर्थिकले गर्दाखेरि अब त्यहाँसम्म पुग्ने अवसर
आर्थिक भएसम्म म रेकर्ड गर्छु, एउटा गायक बन्छु भन्ने चाहना राख्नु भएको छ हो है?
चाहना छ, एकदम एकदम चाहना छ सर। हजुर, म पछाडि परेको होइन, पढ्न नपाएको, अनि त्यस पछाडि अब कतैबाट नै साथ सपोर्ट नभएको।
पीडित हुनुहुन्छ तपाईँ त्यसो भए हो?
हजुर एकदम। हजुर हजुर, एकदम एकदम।
मन दुख्छ हो? त्यो मान्छेले मान्छेलाई छुन नपाउँदा, मान्छेले मान्छेप्रति गरिएको जुन व्यवहार छ त्यो अलिकति दुर्व्यवहार जस्तो हुँदाखेरि त पीडा भइ नै हाल्छ होइन?
हजुर हजुर, एकदम
भोग्नु पनि भयो भन्नुभयो होइन त्यो हिजोका दिनमा विगतमा?
एकदम। हिजोको दिनमा एकदम सङ्घर्ष धेरै गरियो सर, धेरै गरियो।
हजुर
आफ्नो आर्थिकले त्यहाँसम्म भ्याएन, त्यति पढ्न पनि पाएन, आफ्नो प्रतिभालाई अब सबैको अगाडि होइन देखाउन पनि पाएन।
हजुर
सायद अब आजको दिनहरूमा, भोलिको दिनहरूमा चाहिँ त्यो अवसर पक्कै नै मिल्छ जस्तो लाग्छ मलाई, त्यो आशा राखेको छु।
हजुर।
Thank you भन्न चाहन्छु।
हजुर, जस्तो यो हुन्छ नि प्रतिभाहरू आफसे आफ आउने हो कि भित्रबाट स्वरहरू आफै बनाउनु तपाईँ त गड गिफ्टेड हो कि जस्तो लाग्छ हामीलाई त, किनभने तपाईँ भगवान्ले नै वरदान दिएको क्या स्वर होइन? त्यो होला नि त होइन?
एकदम एकदम सर, एकदम
नत्र त स्वर त कतिको त बनाउनु पनि पर्ने हुन्छ, तर बनाएको स्वरभन्दा त अटोमेटिक भएको स्वर राम्रो हो नि है।
बन्नु एकदम एकदम अटोमेटिक नै हो सर, एकदम। अब दर्शकहरूको सहयोग पाएपछि म एकदमै हजुरको सामु म गीत लिएर, आफ्नो प्रतिभा लिएर ठुलो गायक बनेर आउने।
हजुर भनेको है।
हजुर।
जस्तो अब अरू एक दुईवटा गीत अझै सुनौँ न केही।
आज मलाई के भछ भछ, के भछ भछ, भित्र भित्रै कन छु, मन मेरो रोइरहेछ, के भछ भछ, भित्र भित्रै छु मन मेरो रोइरहेछ, भित्र भित्रै छु मन मेरो रोइरहेछ।
वाह स्विट।
पानी पर्यो साल घरि घेरेर, साल घरि घेरेर, रुँदा छु मूल बाटो हेरेर।
दर्शक, हामी चाहिँ दोहोरी उहाँबाटै एउटा केटा एउटा केटीकोमै गर्दैछौँ है त।
धनको भारी बोकेर फर्किन्छु, यति भन जीवनभर पर्खिन्छु, कलेजी चर चर।
मिलाएर है
हो सानी यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र, बोकेर पर्खिन्छु यति भन जीवनभर पर्खिन्छु, कलेजी चर चर। हो सानी यति माया लाग्दैन र, तिम्रो यति माया लाग्दैन र।
केटाले भन्यो यो, अब केटीले के भन्छ होला?
हजुर।
ल अब केटीले के भन्छ है अब?
लाग्नै छाड्यो,
ल आउनुहोस्, यता आउनुहोस्, ल ल ठिक छ ल।
लाग्नै छाड्यो बाडुल्की पनि पाउँदैनौ र समय
यहाँ आउनुहोस्, नाच्नुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
सम्झनी कलेजी चर चर। हो सानो मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र, बाडुल्की पनि पाउँदैनौ र समय सम्झनी ढलीको आउँदैन र। हो सानो मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र, मेरो माया लाउँदैन र।
लाउँछ होला नि। ल धेरै धेरै धन्यवाद छ।
Thank you
दर्शकवृन्द, हामी खबर आजको .कमबाट हामी बोलिरहेका छौँ। सुर्खेतको गुरुबाकोट नगरपालिका वडा नम्बर 10 मा रहेर के अरे दिलीप परियारसँग कुराकानी गरिराखेको छु।
Dilip Pariyar. हजुर।
दुइटै भोइसमा हामीले गीतहरू सुनायौँ। अब हामी आखिरी चरणमा छौँ। जाँदा जाँदै फेरि पनि एउटा गीत सुनाउनुहुन्छ।
भुव कान्छी नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
त्यो दिलैमा ल ताली अलिक पछाडिबाट खिच्नु, उठाएर खिच्नुहुन्छ। अर्को टुक्का ल माया लामो दिनुहोस् न स्वर मलाई ठाने मैले।
ठाने मैले मदन र मुना गर्छु माया, दुई भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
दर्शकवृन्द, हामीले चाहिँ दिलीप परियारसँग मिठा मिठा कुराकानी र मिठो मिठो आवाजमा विभिन्न गीतहरू सुन्ने प्रयास गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र धेरै ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ अझ धेरै विश्वव्यापी बनाउनको लागि तपाईँले सेयर गर्नुपर्ने हुन्छ। यस्तो राम्रो प्रतिभालाई तपाईँलाई कस्तो लाग्छ? माथिसम्म आएर गायक बनेको हेर्न चाहनुहुन्छ भने, उहाँलाई चाहिँ रुचाउनुहुन्छ भने उहाँलाई सहयोग गर्ने हातहरू फिजाउन सक्नुहुनेछ, मैले यो अपेक्षा गर्दछु र हामी उहाँसँग जोडिनेछौँ। तपाईँले हाम्रो थ्रुबाट पनि उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुने बेला भइसकेको छ र जानुभन्दा अगाडि म उहाँलाई केही क्वेसन सोध्दैछु। कस्तो लाग्यो आजको अन्तर्वार्ता?
एकदम रमाइलो लाग्यो।
हजुर
यो अन्तर्वार्ता चाहिँ धेरैले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। 3 करोड नेपालीहरूको माझमा यो भिडियो पुगोस् र हजुरहरूको सल्लाह सुझाव चाहिँ दिनुहोला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। Thank you.
जाँदा जाँदा एउटा गीत फेरि सुनिदिएको, मलाई त गीत सुनेर अगाएको छैन है।
ल
ल ओके ओके ल,
लेडिज भोइसमा गाउँछु है त। तिमीले धर्म मैला छोड्यौ र कतै ऐठान पर्छ मैला अचेल त विपत्तै, ऐठान पर्छ मैला अचेल त विपत्तै।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि मन पर्यो होला, मलाई त असाध्यै मन पर्यो र धेरैचोटि गीत सुन्न उहाँलाई चाहिँ अनुरोध गरेको छु। हस्, आजको श्रृङ्खलाबाट हामी आगे चाहन्छौँ, हेर्दै रहनुहोला खबर आजको .com। नमस्ते।